हर्क साम्पाङ भन्छन्, संविधान भएको देश खाने धान नभएको देश, संविधानको धारा भएको देश पानीको धारा नभएको देश। हेर्नुस् कति राम्रो विचार छ, कति उच्च उसको सोच छ, कति राम्रो विचार छ। नेता त यस्तो पो हुनुपर्छ त, देश साँच्ची नै विकास गर्न आएको मान्छे त यस्तो सोच भएको पो हुनुपर्छ त। उसका हरेक शब्द शब्दमा पावर छ, उसको हरेक शब्द शब्दले साँच्ची नै देश विकास गर्छ भन्ने सोच विचार उसको बोलीमा छ, उसको शब्दमा छ। देश बेची खानेहरूले देश कहिल्यै पनि बनाउने सोच राख्दैनन्, यिनीहरूले त हामीलाई झुक्क्याउने सोच राख्छन्। कसरी यिनीहरूको आँखामा छारो हालौँ। त्यसैले यसपालि हामीले हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउनै पर्छ। यो चोटि पनि तपाईहरुले गल्ती गर्नुभयो भने तपाईहरुलाई यो देशले कहिल्यै पनि माफी दिने छैन र तपाईका सन्तान सबै विदेश पलायन हुनेछन् र सबै तपाईका छोरा नाति विदेशमै जन्मिनेछन्। अब त्यो आश नगर्नुस्। अहिले हेर्नुस्, राजनीतिक गन्जागोलको कारणले गर्दा प्रत्येक नेपाली प्रत्येक घरबाट भएका छोराछोरी जति सबै विदेश पलायन भइरहेका छन्। किन? देशमै रोजगार भएको भए देशमै बस्दैनथिए? किन बस्न सकेनन् आफ्नो देशमा? राजनीतिक स्थिति यस्तो छ, हामी विदेश भएकोलाई पनि फर्क्यौँ कि यहीँ बसौँ कि फर्कौँ कि के गरौँ, हाम्रो देशको स्थिति त्यस्तो छ भनेर दोधार छ। हजारौँ लगानीकर्ताहरूलाई नेपालमा गएर लगानी गर्न मन लाग्दैन, देशको स्थिति त्यस्तो छ। त्यसैले अबको राजनीति फड्को मार्ने भनेको र देश विकास गर्ने भनेको एउटै मात्रै पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी। त्यसैले हामी सबैले सोच बदल्नै पर्छ र हामीले हर्क साम्पाङलाई साथ दिनै पर्छ। मन खोलेर साथ दिनुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो विस्तार गर्नलाई सपोर्ट गर्नुहोस्। आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ र देश बनाउनमा हाम्रो पनि ठूलो भूमिका रहनेछ र हाम्रो सोच बदलौँ, एकजुट बनौँ। नेपाली, जय नेपाल।